पितृदोष लाग्ने गर्दछ र कुन दिन कसको श्राद्ध गर्ने र यो 16 दिन पितृलाई प्रसन्न तुल्याउने दिन हुन्। असोज 2 गतेबाट पितृपक्ष प्रारम्भ हुँदैछ। मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भएको छु, जुन पितृहरूलाई प्रसन्न पार्नका लागि हामीले तथा जाने नजानेर हामीबाट भएका पितृहरूको आदर अनादर गरेको या यी विभिन्न समस्याहरू उनीहरूप्रतिको कृतज्ञता व्यक्त गर्न र हामी उनीहरूसँग क्षमा याचना गर्न माग्ने पर्व श्राद्ध पक्ष हो। र श्राद्ध पक्षको प्रत्येक तिथिका दिन मानिसहरूलाई आफ्ना पूर्वजनहरूको मृत्यु तिथि अनुसार श्राद्ध गर्नुपर्दछ। जसलाई पूर्वजनको मृत्यु तिथि थाहा हुँदैन उनीहरूले सर्वपितृ औँसीको दिन श्राद्ध गर्नुपर्दछ। श्राद्ध पक्ष हरेक वर्ष श्राद्ध नवरात्रि प्रारम्भ हुनु अगाडि र श्राद्धको सिधा अर्थ हो आफ्नो पूर्वजनहरूप्रति श्रद्धा शास्त्रले भनेका छ र हृदय र श्रद्धासँग उनीहरूको सम्मान गरेर श्राद्धपूर्वक गरिने कर्मलाई, श्राद्ध गरिने कर्मलाई नै श्राद्ध पितृपक्षको लागि यो सोह्र श्राद्ध हो। र हामीले विशेष गरेर कुन दिन कसको श्राद्ध गर्ने भन्ने कुराहरू छन् शास्त्रमा, म सबै जानकारी दिनेछु। यहाँहरूले भिडियोलाई like, share, comment, subscribe, share गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै अगाडि बढ्दैछु। हामीले कुन दिन कसको श्राद्ध गर्ने, 16 दिन अलग अलग दिन व्यक्तिको श्राद्ध गर्ने गरिन्छ। यसै गरी यो श्राद्ध पक्षका 16 दिन अलग अलग व्यक्तिको श्राद्ध निश्चित गरिएको छ। यस कारणले गर्दा विशेष गरी बुबा, हजुरबुबाको र मृत्यु तिथि पारेर श्राद्ध गर्ने चलन छ। यसमा सामान्यतः अनुकूलमा 3 पुस्ता आर्थिक बुबा, हजुरबुबा र बुढो हजुरबुबा तथा मामलीतर्फका 3 पुस्ता आर्थिक मामली र हजुरबुबा, बुढो हजुरबुबा र कुप्रो हजुरबुबा पत्नीसहित पिण्डदान गरिन्छ। तर्पण भन्ने आफू शास्त्रले निर्देश गरे बमोजिम सबैलाई दिइन्छ। श्राद्ध पक्षको अन्तिम दिन सर्वपितृ औँसीको दिन मृत्यु तिथि ज्ञात नभएका सबै पूर्वजनहरूको श्राद्ध गर्ने गरिन्छ। र यसै गरी श्राद्ध विधान, श्राद्ध पक्ष वा या तपाईँको मृत्यु पक्षका 16 दिनमा पितृ आराधनाका क्रममा श्राद्ध तर्पण इत्यादि कर्म गरिन्छ भने यसै गरी श्राद्ध पक्षका पितृगणका निमित्त तर्पण एवं ब्राह्मण भोजन गराउने विधान छ। शास्त्रले पितृ वाक्य मनसित र भवम मिश्रितम देवस्सा आतिथ देवता भावले प्रसन्न हुन्छन् भने पितृगण शुद्ध र उचित विधिबाट गरिएको श्राद्ध कर्मबाट प्रसन्न हुन्छन् भनेको छ। र यी 16 दिन दिने समयमा तर्पण एवं ब्राह्मण भोजन गर्ने गराउने कार्यले पितृ तृप्ति भएर आशीर्वाद दिन्छन्, खुसी हुन्छन् भनेर शास्त्रमा बताइएको छ। मार्कण्डेय पुराण अनुसार पनि श्राद्धका पक्षका सबै दिन पितृ स्तुति वा पितृ सूक्त पाठ गर्नाले पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्दछन्। श्राद्ध पक्षमा कृतव्यकालमा नृत्य तर्पण गर्नुपर्दछ। पितृलाई तर्पण, पितृलाई तीर्थ आर्थिक चोरी औँला र बुढी औँलाको बीचबाट गर्नुपर्दछ। श्राद्ध कर्म अनिवार्य हो, तर यसोभन्दा महत्त्वपूर्ण जीवित अवस्थाका मातापिताको सेवा गर्नु हो र जसले जीवित अवस्थामै मातापितालाई सेवाले सन्तुष्ट पारेको छ उसलाई सधैँ पितृहरूले आशीर्वाद प्रदान गर्ने गर्छन्। शास्त्रले भनेको छ ऊ वित्त शास्त्र एवं उनीहरू सधैँ खुसी भएर तपाईँहरूलाई आशीर्वाद प्रदान गर्छन् भनेर भनिएको छ। पितृ पक्षमा पूर्णिमादेखि औँसीको दिनसम्ममा 16 दिनको हुन्छ। धर्मशास्त्रका अनुसार प्रत्येकको मृत्यु यी 16 तिथि बाहेक अन्य कुनै दिनमा हुँदैन। यसकारणले श्राद्ध पक्ष 16 दिन निकै हुन्छन् र यही समयमा श्राद्ध हुनुको एक मनोविज्ञान पक्ष पनि छ र यस अवधिमा हामी आफ्ना पितृहरू सक्षम श्रद्धा भाव पठाउँछौँ र यो पक्ष वर्षकाल सकिए लगातै आउने श्रद्धा हुँदा आकाश निर्मल हुन्छ, जसका कारण हाम्रो सन्देश एवं प्रार्थना अवगत हुनका लागि मार्ग सुलभ हुन्छ। ज्योतिष शास्त्रमा या धर्मशास्त्रको भनाई पितृहरूका लागि यो समय किन श्रेष्ठ मानिएको हो भने यस समयमा सूर्य कन्या राशिमा रहन्छन्, जुन ज्योतिषीय गणनाले हेर्दा पितृहरूको अनुकूल हुन्छ भनेर बताइएको छ। यो पक्षमा पनि केही विशेष दिन छन्। सौभाग्यवती स्त्रीको मृत्यु भएमा उनको श्राद्ध नवमी तिथिमा गर्नुपर्दछ भनेर कुन व्यक्तिको कहिले श्राद्ध गर्नुपर्छ भन्दा सौभाग्यवती स्त्रीको मृत्यु भएमा उनको श्राद्ध नवमी तिथिमा गर्नुपर्दछ। यो तिथिलाई अवधिमा नवमी मानिएको छ र पूर्वीय दर्शनमा नौका सङ्ख्या शुभ मानिन्छ। यसैगरी सन्यासीहरूको श्राद्ध तिथि द्वादशीमा मानिन्छ भने हात हतियारद्वारा मारिएका मानिसको तिथि चतुर्थी तिथि मानिन्छ। र यसैगरी हरेक तिथिको अलग अलग आफ्नै महत्त्व छ। यसमा चाहिँ जसले पूर्णिमाको दिन श्राद्ध गर्दछ उसको बुद्धि, पुष्टि, स्मरण शक्ति, धारण शक्ति, पुत्र पौत्रादि एवं ऐश्वर्य वृद्धि हुन्छ। साथै उसले यो पूर्वको पर्वको पूर्ण फलको भोग गर्न पाउँदछ भनेर यदि पूर्णिमाको दिनमा कसैले पनि यदि श्राद्ध गर्यो भने सम्पूर्ण तपाईको बुद्धि, विद्या, स्मरण र शक्तिहरूको वृद्धि हुन्छ। यसै गरी प्रतिभाको दिनमा यदि कसैले श्राद्ध गर्यो भने धन सम्पत्तिका लागि निर्दिष्ट छ। यो दिन श्राद्ध गर्ने भलाले प्राप्त वस्तु नष्ट हुँदैन र धनको प्राप्ति हुन्छ भनेर बताइएको छ। द्वितीयको दिन श्राद्ध गर्ने व्यक्ति राजासम्म सुखभोग गर्छ, धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, सफलता प्राप्ति गर्छ। प्रतिभाको दिन धन सम्पत्तिका लागि यदि कुनैले प्रतिभाको दिनमा तपाईले श्राद्ध गर्नुहुन्छ भने उस व्यक्तिको लागि यो श्राद्धले कुनै पनि वस्तुहरू बेकारमा नष्ट हुँदैन र यसैगरी उत्तम अर्थको प्राप्ति तथा शत्रु पाप नाशको चाहना गर्ने व्यक्तिले तृतीयको दिनमा श्राद्ध गर्नुपर्छ। पञ्चमीको दिनमा श्राद्ध गर्नेले साक्षात लक्ष्मीको प्राप्ति गर्दछ। यसैगरी षष्ठीका दिनमा श्राद्ध कर्म गर्ने व्यक्तिले देवताद्वारा पूजनीयता योग्यको फल प्राप्ति गर्छ। सप्तमी तिथिको दिनमा श्राद्ध गर्ने व्यक्तिले महान योग्यको पुण्य फलको प्राप्ति गर्छ भने ऊ गणको पनि स्वामी बन्दछ भनेर शास्त्रमा बताइएको छ। अष्टमीको दिनमा श्राद्ध गर्ने व्यक्तिले सम्पूर्ण समृद्धिको प्राप्ति गर्दछ। नवमीको तिथिमा श्राद्ध गर्नेले प्रचुर ऐश्वर्य, धन, सुख र अनुकूलताकी श्रीमती प्राप्त गर्दछ। यसैगरी दशमी तिथिमा श्राद्ध गर्ने मानिसले ब्रह्मा महत्व लक्ष्मी प्राप्ति गर्दछ। एकादशीका दिनमा गरिने श्राद्ध सर्वश्रेष्ठ दान हो। यसबाट समस्त वेदको ज्ञान प्राप्त हुनुका साथसाथै कर्ताको सम्पूर्ण पाप कर्महरू पनि विनाश भएर जान्छन् र निरन्तर उस व्यक्तिले जीवनमा ऐश्वर्यको प्राप्ति गर्दछ। द्वादशी तिथिमा श्राद्ध गर्ने व्यक्तिले द्वादशी तिथिमा श्राद्ध गर्दा राष्ट्र कल्याण तथा प्रचुर अन्न प्राप्ति हुने कुरा शास्त्रमा बताइएको छ भने त्रयोदशीको दिनमा गरिने श्राद्ध सन्तानी वृद्धि, धारण शक्ति, स्वतन्त्र र उत्तम पुष्टि, दीर्घायु र तथा ऐश्वर्यको प्राप्ति गर्दछ भनेर बताइएको छ। र श्राद्ध पक्षमा कसरी पुग्छ पितृहरूसँग हामीले दिएको पिण्डदान भन्दा पुर्खाहरू अनुसार यमलोक, मृत्युलोक आदि दक्षिणतर्फ तपाईको लागि 86,000 योजनाको दूरीमा मानिन्छ। 1 लाख योजनामा फैलिएको यमपुरी र पितृलोकको उल्लेख गरुड पुराणमा कठोर पनि पाइन्छ भनेदेखि भनिन्छ शरीर मरेपछि आत्माहरू पितृलोकमा 1 देखि 100 वर्षसम्म मृत्यु एवं पुनर्जन्मको मध्य स्थित रहन्छन् र पितृहरूको निवास चन्द्रमाको धर्मा माथिल्लो भागमा मानिएको छ। यसैगरी अब कसरी तल आउँछन् त पितृहरू? यसमा चाहिँ सूर्यका सहस्र किरणहरूमध्ये जो सबभन्दा प्रमुख छ त्यसको नाम अर्यमा हो र उक्त अर्यमाका नामका प्रधान किरणको तेजबाट सूर्यले त्रिलोक प्रकाशमान तुल्याउँछन् भने सोही आमामा तिथि विशेषको अवश्य आर्थिक चन्द्रमासको भ्रमण हुन्छ र उक्त किरणको माध्यमबाट चन्द्रमासको ऊर्ध्व भागदेखि पितृहरू धरतीमा आउने गर्दछन् भनेर बताइएको छ। यसै कारण श्राद्ध पक्षमा अमावस्या एवं औँसी तिथिको ठुलो महत्त्व छ। औँसी सँगसँगै मन्नदी तीर्थकर्म, सङ्क्रान्ति काल या व्यापितपाद, गञ्जपद एवं चन्द्रग्रहण र सूर्यग्रहण यी समस्त तिथिबारमा पनि पितृहरू तृप्तिका लागि श्राद्ध गर्न सकिन्छ भनेर बताइएको छ। र पितृहरूसम्म भोजन कसरी पुग्छ भन्दाखेरि जसरी पशुहरूको भोजन तृप्ति, मानिसको भोजन अन्नलाई मानिन्छ। त्यसरी नै देवता पितृहरूको भोजन अन्नको सार तत्त्वलाई मानिन्छ। सार तत्त्व आर्थिक गन्ध र रस एवं पुष्पबाट देवता र पितृ गन्ध तथा रस तत्त्वबाट तृप्ति हुन्छन्। यद्यपि दुवैका लागि अलग अलग प्रकारका गन्ध एवं रस तत्त्वको निर्माण गरिन्छ। विशेष वैदिक मन्त्रद्वारा विशेष प्रकारको गन्ध रस तत्त्व नै पितृसम्म पुग्छ भने धुपहरूमा घिउ तथा धुपीको धूप हालेर गन्ध निर्मित गरिने, त्यसै गरी विशेष अन्न अर्पण गरिने र तिल, अक्षता, कुश, जलका साथ तर्पण तथा पिण्डदान गरिन्छ। देवतीर्थ आर्थित माझी औँलाबाट देवता र विश्वदेव मनुष्य तीर्थ आर्थित कान्छी औँलाबाट दिव्य मनुष्य तथा पितृतीर्थ आर्थित बुढी औँलाबाट पितृहरूलाई जल अर्पण गरिन्छ। यसैगरी पितृ तथा देवयोनिहरूका लागि निकै टाढाका कुरा सुन्दछन्। कतै टाढा गए गरिएको पूजा या अन्न पनि ग्रहण गर्दछन् भने स्तुतिबाट सन्तुष्टि हुन्छन् र यस बाहेक ती भूत भविष्य वर्तमानका कुरा जान्दछन् भने सर्वस्व पुग्न सक्छन् भने मृत्युलोकमा गरिएको श्राद्धले तिनै मानव पितृहरूलाई तृप्त पार्न सक्छन् भनेर बताइएको छ। पितृलोकमा लोकको यात्रामा छन् र उनीहरू तृप्ति भएर सदा पूर्व पूर्वजनहरू जहाँ र जुन स्थितिमा थिए गएर त्यहीँ तृप्ति पाउँदछन् भनेर बताइएको छ। यस कारणले श्राद्ध पक्षमा पितृहरूलाई पिण्डदान तर्पण गरेर आफन्त एवं बन्धुहरूलाई भूवर्ग आदिले भोजन गराउनु पर्दछ र श्राद्ध ग्रहण गर्ने नित्य पितृहरूले श्राद्ध कर्मलाई श्रेष्ठ वरदान दिन्छन् भनेर बताइएको छ। 16 दिन शुभ कार्य किन गर्नु हुँदैन भनेर अब हामीले कुनै पनि मङ्गलिक कार्यहरू शुभ कार्यहरू किन गर्नु हुँदैन भन्दा श्राद्ध पक्ष सम्बन्धमा मृत्युसँग रहेको छ। यसकारण यस अवधिमा अशुभ काल मानिन्छ। जसरी हामी हाम्रो परिजनको मृत्यु पश्चात शोक व्याकुल हुन्छौँ, यस अवधिमा रहन्छौँ, आफन्त शुभ निमित्त मङ्गल व्यावसायिक कार्यहरूलाई विराम दिन्छौँ, त्यही भाव पितृसँग जोडिएको छ र 16 दिनको अवधि पितृसँग मात्रै रहन्छ र हामी पितृसँग जोडिएका हुन्छौँ र तसर्थ अन्य शुभ मङ्गलिक कार्यहरू नगरेर हामी पितृहरूप्रति पूर्ण सम्मान र एकाग्रता बनाइराख्छौँ। यस कारणले हामीले कुनै पनि शुभ कर्महरू गर्नु हुँदैन भनेर बताइएको छ। र अब श्राद्धमा गाई, कुकुर, कागको महत्त्व के छ भन्दाखेरि श्राद्ध पक्षमा पितृ, ब्राह्मण, आफन्त, अतिरिक्त व्यक्तिका निमित्त गाई, कुकुर, कागका लागि खानेकुराहरू छुट्याउने परम्परा छ। गाईको शरीरमा देवताहरूको वास हुने भएका कारणले अत्यन्त महत्त्व छ। कुकुर र कागको पितृका वाहन हुन् र पितृ पक्ष अशुभ हुने भएका कारणले जुठो खानेहरूलाई ग्रास घाँस छुट्याउने विधान छ र कुकुर, काग र एक भूमिचर हो र अर्को आकाशचर हो। दुवै गृहस्थको नजिक सबैतिर पाइन्छन् र कुकुरले नजिक रहेर सुरक्षा प्रदान गर्छ भने निष्ठावान हुन्छ र तसर्थ पितृको प्रतीक मानिन्छ। काग गृहस्थ र पितृको बीच श्राद्ध दिएको पिण्ड जलको वाहक हो र यस कारणले कागले पनि पितृहरूसम्म पुर्याउँछ भनेर बताइएको छ। श्राद्धको दिन गरिन्छ प्रार्थना, किन भन्दाखेरि हामीले 16 दिन जुन पितृपक्ष छ त्यस दिनलाई पितृहरूको ऋण चुकाउन एक जन्ममा सदैव सम्भव छैन र उनीहरू संसार छोडेर गइसकेपछि पनि श्राद्ध गरेर उनीहरूको ऋण चुकाउने परम्परा छ। श्राद्ध गरेर हामीले जे कुरा दिने सङ्कल्प लिन्छौँ त्यो हाम्रो पूर्वजनहरूलाई अवश्य प्राप्ति हुन्छ। यस कारणले हे प्रभु, मैले आफ्ना हात तपाईँका अघिल्तिर फैलाएको छु। म आफ्ना पितृहरूको मुक्तिका लागि तपाईँसँग प्रार्थना गर्दछु। मेरा पितृहरू मेरो श्राद्ध भक्तिबाट सन्तुष्ट हुन् भनेर प्रार्थना गर्दा पितृहरू ऋणबाट व्यक्ति मुक्ति हुन्छ। र यी 16 दिन जुन छन् तपाईँको हामीले पितृलाई अत्यन्त श्रद्धा र भक्तिभावबाट पूजा गर्नुपर्छ र तपाईँका यी 16 कारणले पनि पितृदोष पनि लाग्ने गर्छ। आफू र आफ्नो परिवार सुखी एवं सम्पन्न होउन् भन्ने इच्छा प्रत्येक व्यक्तिको सपना हुन्छ, मानिसमा हुन्छ। इच्छा पूर्ण गर्नका लागि देवताका साथसाथै आफ्ना पितृहरूको पूजन गर्नु अनिवार्य छ। मानिसले आफ्नो जीवनमा थुप्रै उतार चढावको अनुभूति गर्ने गर्दछ र यद्यपि केही कष्ट एवं अभ्यास अभाव पनि हुने गर्दछ र गर्नु लाग्नुभएका कामहरू असम्भव हुन्छन्। ज्योतिष्य, वास्तुशास्त्र, तान्त्रिक, मन्त्रिक आदि जे जति छन् यी सबै निर्मल गर्नका लागि जे जे प्रयास गरिन्छ त्यसको फाइदा अलिकति पनि हुँदैन। कहिलेकाहीँ आवश्यक र कहिलेकाहीँ तपाईँको लागि पूर्ण रूपले प्राप्त हुने मध्ये तीमध्ये पितृ शान्तिका लागि चाहिँ हामीले गर्नुपर्छ। अब 16 कारणले पितृदोष लाग्ने गर्छ। म तपाईलाई यी 16 कारणहरू पनि बताउँछु। पितृहरूको विविध संस्कार श्राद्ध नभएको खण्डमा पितृ श्राद्ध नगरेको कारणले पितृदोष लाग्ने गर्दछ। अर्को कुरा चाहिँ पितृहरूको विस्मृति या अपमान गरेमा पनि पितृदोष लाग्ने गर्छ। धर्म विरोध आचरण गरेमा पनि पितृदोष लाग्ने गर्छ। वृक्ष फल लागेको बोट, पिपल वा वर इत्यादि काट्नु कटाउनु पनि पितृदोष लाग्ने गर्छ। नागको हत्या गर्नु, गराउनु वा उसको मृत्युको कारण बन्नु पनि पितृदोष लाग्ने गर्छ। गौ हत्या वा गाईको अपमान गर्नु पनि पितृदोष लाग्ने गर्छ। नदी, कुवा, तलाउ र पवित्र स्थानमा मलमूत्र विसर्जन गर्यो भने पनि व्यक्तिलाई पितृदोष लाग्ने गर्छ। कुल देवता, देवी इत्यादिको विस्मृति अपमान गरे पनि पितृदोष लाग्ने गर्छ। साथमा चाहिँ पवित्र स्थलमा गलत कार्य गर्नु पनि यसले पितृको दोष लाग्ने गर्छ। पूर्णिमा, औँसी र पवित्रता तिथिमा सम्भोग गर्दा पनि पितृदोष लाग्छ। पूज्य महिलासँग सहवास गर्यो भने पनि पितृदोष लाग्ने गर्छ। तल्लो कुलमा विवाह सम्बन्ध गाँस्नु भनेको पनि पितृदोष लाग्छ। पराई महिलासँग यौन सम्बन्ध राख्नु पितृदोष लाग्ने गर्छ। गर्भपात गर्नु वा कुनै जीवको हत्या गर्नु पनि पितृदोष लाग्छ। कुलमा महिला मर्दा अहित हुनु पनि त्यसले पनि पितृदोष लाग्छ। पूज्य व्यक्तिलाई अपमान गर्नु पनि पितृदोष लाग्छ। र श्राद्धका प्रमुख कारणहरू नित्य श्राद्धको दिन मृतकको निदान तिथिमा गरिन्छ भने नैमित्तिक कुनै विशेष पारिवारिक या उत्सव पूर्व जन्म, विवाह आदिमा मृतकलाई याद गर्न गरिन्छ भने यसलाई नान्दीमुख श्राद्ध पनि भनिन्छ। काम्य, तपाईको काम्य, यो काम्य श्राद्ध चाहिँ विशेष कामना पूर्ण या कृत्तिका या रोहिणी नक्षत्रमा गरिन्छ। र कसले गर्ने श्राद्ध र श्राद्धका अधिकारी को हुन् भन्ने कुराहरू मैले पहिलेको भिडियोमा तपाईलाई जानकारी दिएको छु। को हुन् हाम्रा दिव्य पितरहरू भन्ने यो त तपाईलाई भन्न पर्दैन। पितृहरूका प्रधान आर्यमाको परिचय तपाईलाई थाहा नै होला। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो भने यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म विशेष रूपमा यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सबैको रक्षा गरून्, कल्याण गरून् र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी।